सबैले आफूले आफूलाई सम्मान गर्दै जोरदार तालीका साथ सम्मान गरौँ। भक्तवत्सल भगवानको आज कथाको 13औं दिवस। हामी कथा सुन्न भनेर आएका छौँ र कथा सुन्न आउँदै गर्दा यदि हामीले कथा सुनेर हाम्रो जीवनमा कुनै पनि किसिमको परिवर्तन भएन भने यो कथा सुन्नु बेकार छ भनिएको छ। हेर्नुहोस्, 13 दिनसम्म सत्सङ्ग रूपी यस कोटिहोम महायज्ञमा आएका छौँ। शास्त्रमा भनिएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं चलवते पुरुषो यदा वै। अनेक जन्म जन्मान्तरको पुण्यको प्रभावको कारणले गर्दा हामीलाई भाग्यको उदय हुन्छ। त्यो भाग्यको उदय पश्चात हामीलाई सत्सङ्गको प्राप्ति हुन्छ र यो सुअवसर प्राप्ति हुँदा हुँदै पनि हामीले यसलाई नकारात्मक ढङ्गबाट यसलाई खेर जान दियौँ भने त्योभन्दा ठुलो नराम्रो कर्तव्य, नराम्रो कर्म केही पनि हुन सक्दैन। त्यसैले यत्र तत्र छरिएर रहनुभएका सम्पूर्ण भक्तजनहरू यस यन्त्र ध्वनिको माध्यमबाट मेरो आवाजलाई सुन्दै हुनुहुन्छ भने यस पण्डाल परिसरमा पालिदिनु हुन विनम्र अनुरोध गर्दछु। र प्रारम्भमा मैले एउटा दृष्टान्तबाट हामी कथामा प्रवेश गर्छौँ। दुईजना साथी रहेछन् आमा। दुईजना साथीहरू भगवानको दर्शन गर्न भनेर हिँडेका रहेछन्। डाँडाको टुप्पामा शिवजीको धाम रहेछ। दुईजना साथी भएर भगवानको दर्शन गर्न भनेर गए। जाँदा जाँदै राति पर्यो। हेर्नुहोस्, रात्रिकालीन समय भयो। अब कतै बस्नुपर्छ भनेर सोचेको थिए। सोही समयमा पानी आएछ। हेर्नुहोस्, अत्यन्त घनघोर ठुलो वर्षा भयो अनि पहिरो पनि पर्यो। अब कतै बस्नुपर्छ भनेर यसो सोचे। एउटा बत्ती बलिरहेको ठाउँ रहेछ। हेर्नुहोस्, बत्ती बलेको ठाउँमा पहिला ज्यान बाँच्यो भने पो भगवानको दर्शन गरौँला, बत्ती बलेको ठाउँमा जाउँ साथी भनेर दुईजना भएर भगवानको दर्शन गर्न भनेर त्यो बत्ती बलेको ठाउँमा गएछन्। बत्ती बलेको ठाउँमा जाँदा त्यो मदिरालय रहेछ। हेर्नुहोस्, भगवानको दर्शन गर्न भनेर हिँडेको, अब मदिरालयमा पनि बस्नु हुँदैन एउटाले भनेछ। अर्कोले भनेछ, यो शरीर बाँच्यो भने पो भगवानको दर्शन गरौँला, यो शरीर नै रहेन भने कसरी भगवानको दर्शन गर्ने? फेरि अर्कोले भन्छ, यो शरीर दिनेवालाको परब्रह्म परमात्मा, यदि यो शरीर मर्छ भने पनि यही परब्रह्म परमात्माको दर्शन गर्नका निमित्त मर्छ। अर्कोले भन्छ, होइन, शरीर त भगवानको हो, तर मर्नुपर्छ, एक दिन मर्नुपर्छ भनेर जबरजस्ती यसले देहलाई त्याग गर्नु पनि हुँदैन, आत्मालाई हत्या गर्नु पनि हुँदैन। त्यसैले साथी बसौँ भनेर एउटाले भनेछ। दुईजना मध्ये एउटा सोही मदिरालयमा बसेछ, अर्को शिवजीको दर्शन गर्न भनेर शिवको धाममा गएछ। हेर्नुहोस्, भोलिपल्ट बिहान भयो, बिहान 6 बजेर 27 मिनट जाँदा दुइटैको मृत्यु भएछ। हेर्नुहोस्, एउटाको शिवालयमा मृत्यु भयो, अर्को मदिरालयमा मृत्यु भयो। मृत्यु हुनुमध्येमा जसको मदिरालयमा मृत्यु भएको थियो त्यो स्वर्ग गएछ। हेर्नुहोस्, जसको शिवालयमा मृत्यु भएको थियो त्यो नर्क गएछ। उल्टो भएछ। हेर्नुहोस्, हुनुपर्ने के थियो? जो शिवालयमा मरेको थियो त्यो स्वर्ग जानुपर्ने थियो र जो मदिरालयमा मरेको थियो त्यो नर्क जानुपर्ने थियो। तर यहाँ ठ्याक्कै त्यसको उल्टो भयो। जो शिवालयमा मरेको थियो त्यो नर्क गयो र जो मदिरालयमा मरेको थियो त्यो स्वर्ग गएछ। किन गयो होला त? किन गयो होला आमा? यस मानेमा किन गयो भन्दा जो शिवालयमा थियो त्यसले के सोच्दै मर्यो भन्दा मेरो साथी मदिरालयमा गयो, मदिरा पान गर्दैछ भनेर उसले मदिराको स्मरण गर्दै मर्यो, त्यही भएर त्यो शिवालयमा भएर पनि नर्क गयो। मदिरालयमा भए पनि मेरो साथी शिवजीको धाममा छ, वैद्यनाथ धाममा छ भनेर उसले मनमा के सोच्दै मर्यो? शिवजीको स्मरण गर्दै मर्यो, त्यही भएर स्वर्ग गयो। त्यसैले तपाईँहरू पनि तनले कहाँ हुनुहुन्छ त्यो माइने राख्दैन। हेर्नुहोस्, हो कोटि होम महायज्ञमा आउनु भएको छ, मनले हुनुहुन्छ कि हुँदैन? ए कहिले आइकियोस् त देख्न मन लागेको थियो भन्ने मात्रै हो कि आएर कथा श्रवण गर्नु भएको छ कि? हाम्रो जीवनमा परिवर्तन हुने भनेको मनको कारणले हो। त्यही भएर गीतामा भगवानले भन्नुभएको छ, मन एव मनुष्याणम कारणम बन्ध मोक्षयो। मनको कारणले गर्दा नै मान्छे बन्धन र मुक्तिको कारणमा पर्छ। त्यसैले कथा श्रवण गर्न आउँदै हुनुहुन्छ। कतिपय हामी सम्मानका कार्यहरूलाई पनि निरन्तरता दिइरहेका छौँ। जति बेला गुरुजी बोल्नुहुन्छ त्यो बेला हामीले सुन्नु पर्यो। श्रवण भनेको पहिला सुन्नु पर्यो, चिन्तन के भन्नुभएको छ बार बार त्यसलाई चिन्तन गर्नु पर्यो र मनन गर्नु पर्यो, गएर अरूलाई पनि सुनाउनु पर्यो, ए यस्तो गर्नु हुन्न अरे, यो त पाप हो अरे। शास्त्रमा भनिएको छ नास्ति पर निन्दा समम पापम, अरूको निन्दाभन्दा ठुलो पाप संसारमा केही पनि छैन। हेर्नुहोस्, तर हामीलाई के हुन्छ, अरूको निन्दा गर्दा बडो आनन्द आउँछ। त्यही भएर श्रीमद्भागवत महापुराण सुन्दाखेरि सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो, मनले कहिल्यै पनि अरूको निन्दा गर्नु हुँदैन। देवी भागवतमा जनकजीले सुखदेवजीलाई सम्झाउँदा भन्नुभएको छ, भ्रमण सर्वेषु तीर्थेषु स्नात्वा स्नात्वा पुनः पुनः निर्मलं न मनो यावद् तावद् सर्वं निरर्थकम्। चाहे तिमी जति तीर्थ भ्रमण गर, जति बार बार नुहाऊ, जति पूजा गर, कोटि हम महायज्ञ 100 चोटि लगाऊ, निर्मलम न मनो यावत्, जब मन सफा छैन तावत् सर्वं निरर्थकम, त्यो सबै कार्यहरू गर्नु व्यर्थ छ। त्यसैले कोटि होम महायज्ञमा हामीले सिक्नुपर्ने अरूको निन्दा गर्नु हुँदैन, कसैको नि चरित्रको हत्या गर्नु हुँदैन। हेर्नुहोस्, शास्त्रमा भनिएको छ दैवाधीनम जगत सर्वम मन्त्राधीनं च देवता ते मन्त्रा ब्राह्मणाधीन तस्मात् ब्राह्मण देवता। यो विश्व ब्रह्माण्ड दैवको अधीनमा छ, दैव मन्त्रको अधीनमा छ, ती मन्त्रहरू ब्राह्मणका अधीनमा छन्, त्यही भएर ब्राह्मणलाई देवता भनेर भनिएको छ। आज यस यज्ञमा 140 देखि 150 जनासम्म ब्राह्मणहरू हामीले प्राप्त गरेका छौँ। ती ब्राह्मण देवता स्वरूप हुनुहुन्छ। सबै ब्राह्मणहरूलाई सम्मान स्वरूप जोरदार ताली बजाएर सम्मान गरौँ। भक्तवत्सल भगवानको पूज्य गुरुवरले हिजो हामीलाई कथा कहाँ पुर्याउनु भएको थियो भन्नुहोस् त कसैले? खै कहाँ पुर्याउनु भयो, कहाँ पुर्याउनु भयो? आएको के अरे गुरु राति बिर्सिएर गएँ नाच्दा नाच्दा भन्ने हो कि? हिजो डर लाग्दो नाटक देखाउनु भएको थियो, त्यही भएर सबै बिर्सिएँ भन्ने नि भयो, सजिलो छ हो। हामी हिजो श्रीकृष्ण भगवानको जन्मोत्सव मनाएका थियौँ र श्रीकृष्ण भगवान आज जन्मिनु भयो। अत्यन्त नन्द बाबा यशोदा महारानी पनि अत्यन्त खुसी हुनुभयो र जन्मोत्सव जब सकियो त्यसपछि के भयो त भन्दा अब त्यो ठाउँको कर बुझाउन जानु पर्यो भनेर बाबा नन्द बाबा मथुरा भयो, गोकुलबाट मथुरा प्रस्थान गर्नुभयो। मथुरा प्रस्थान गर्दा त्यहाँनिर नन्द बाबा र वसुदेवको भेट भएको छ र वसुदेवले भनेका छन् केही अब नराम्रो खबर हुन सक्छ, बाबुलाई एकदम धेरै ख्याल गर है, तिमीले धेरै बचाउनु पर्नेछ। बाबुलाई भनिसकेपछि ल हुन्छ ख्याल गरौँला भनेर सोही समयमा पुतना नाम गरेकी राक्षसी अत्यन्त राम्री सुन्दर रूपमा बलेकी अत्यन्त दिव्य स्वरूपा हेर्दै अप्सरा जस्ती भएर त्यहाँ आइछ। कंसले थाहा पायो, योगमायाले भविष्यवाणी गर्नुभएको थियो, हे अबुध कंस, तँलाई मार्नेवाला गोकुलमा पैदा भइसकेको छ भनिसकेपछि जति पनि बच्चाहरू जन्मिएका छन् सबैलाई मार्ने भने पुतनाले आफ्नो स्तनमा विष राखेर पिलाउन भनेर हिँडेकी छ। अत्यन्त दिव्य छ। सोही उत्सवमा आइपुगी, आएर भने यशोदा दिदी के छ, आराम छेउ भनेर भने। यशोदा माताले चिन्नुहुन्न को हो को यस्तै राम्री छ। अब उत्सवको अवस्था छ, चिन्दिन भन्ने हो भने पनि फेरि जानी जानी नचिने जस्तो गरे भनेर कोही चिनेको मान्छे होला कि नचिने नि कहिलेकाहीँ भन्ने गरिन्छ, अँ ठिक छ तिम्रो के छ भन्ने गरिन्छ, अँ ठिक छ नानी तिम्रो के छ भनेर भन्नुभयो। सोही समयमा पुतनाले श्रीकृष्ण भगवानलाई आफ्नो काखमा लिएर स्तनपान गराउन लगे। गाढां कराभ्यां भगवान प्रपीड्य तद प्राणै समं रोष समन्वितो पिबद सा मुञ्च मुञ्चलामिति प्रभासिणी निष्पीड्यमाना खिल जीववर्मिणी। सुरुमा जब पुतनालाई भगवानले देख्नुभयो, देख्न साथ आँखा चिम्म गर्नुभयो। हेर्नुहोस्, आँखा चिम्म गरेर के सोच्नुभयो? कोही सन्त भन्छन् उसले विष लगाएर आएकी थिए, विष खाने आदत त मेरो छैन, विष कसले खान्छ? भगवान शिवजीले विष ग्रहण गर्नुहुन्छ, कालकुट विष। जब समुद्र मन्थन भयो, कालकुट विष ग्रहण गर्ने को छ भन्दा शिवजीले ग्रहण गर्नुभएको थियो। हे भोलेनाथ, मेरो त बानी छैन विष पान गर्ने, तपाईँ आएर मेरो हृदयमा विराजमान भइदिएर यसको विषलाई खिच्नुहोस् भनेर आँखा चिम्म गर्नुभयो। र पहिला सुरु विष पान गर्नुभयो, त्यसपछि दुग्ध पान गर्नुभयो र प्राण पनि खिचेर पान गर्नुभयो। ए छोड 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 भनेर पुतनाले भनिन्, तर भगवान्कोले उसको प्राण नै खिचेर छोडिदिनुबाट डडाङ गरेर पुतना त्यहाँबाट खसी अत्यन्त विकराल रूपले। त्यसपछि ग्वालावाला वृन्दावनका सबै आए, ग्वालावाला नन्द बाबा लगायत सबैले हेरे, हेर्दाखेरि त अत्यन्त ठुलो भयङ्कर विशाल भयङ्कर स्वरूपा राक्षसीको काखमा श्रीकृष्ण भगवान लाला सानो बच्चा खेलिरहनु भएको छ। यस्तो बच्चाले यसलाई कसरी मारे सोच्न थाले सबैले। कसैले भने यो राक्षसी थिए, भगवान भोलेनाथले कृपा गरेर मारिदिनु भयो। कोही ग्वालावालाले भन्छन् यो कृष्णले दुग्धपान गरी गरी यसलाई मारेको। र त्यस्ती पुतना जसले यसलाई मार्छु भनेर आएकी थिए, पुतना लोकबालग्नि राक्षसी रुधिरासना जिघांसयापि हरये स्तनम हत्वा सद्गतिम। जसको इच्छा के थियो? श्रीकृष्ण भगवानलाई मार्ने इच्छा भएर आएकीलाई पनि आफ्नो आमालाई समान मोक्षको गति दिए र पुतनालाई जलाइयो। पुतनालाई जलाउँदा अत्यन्त सुगन्धित त्यहाँबाट गन्ध आयो भन्ने सम्म कथा षष्ठ उत्सवबाट। बोले श्रीमद् भागवत महापुराणको राजा परीक्षितले भन्छन्, हे सुखदेवजी स्वामी, येन येनावतारेण भगवान हरिरीश्वर करोति कर्ण रम्यानि मनोज्ञानी च नः प्रभो। भगवानले कस्तो कस्तो बाललीला गर्नुभयो, भगवानले कस्तो कस्तो बाललीला गर्नुभयो, मलाई अझ उहाँको बाललीलाको बारेमा बताउनुहोस्। एकचोटिको समय हो, हे राजा परीक्षित तिमी सुन, एकचोटि समय हो भगवानले करवट बदल्नु भएको थियो। सुत्दाखेरि यसरी चल्नु भएको थियो। जन्म नक्षत्र पारेर घरमा उत्सव भयो। यशोदा माताले जब जन्म नक्षत्र आउँथ्यो तब भगवानको जन्म उत्सव मनाउने कर्म गर्नुहुन्थ्यो। अब जन्म नक्षत्रको बेला करवट बदल्यो, अब यसको उत्सव लगाउनु पर्छ भनेर उत्सव लगाउनु भयो। उत्सव लगाउँदाखेरि अत्यन्त रमाइलो थियो। अब छोरालाई यसो गाडाको मुनि राखिदिन्छु भनेर एउटा बेलगाडी थियो, बेलगाडीको मुनि राख्नुभयो। सोही समयमा भगवान श्रीकृष्णले मलाई यसरी राख्ने भनेर अत्यन्त रुन थाल्नुभयो। बालानाम रोदनम बलम, बालकहरूको बल के हो त भन्दा रुवाई हो। संसारमा सबैभन्दा ठुलो हट दुईटा हट हुन्छ अरे, हेर्नुहोस्। एउटा भनेको बाल हट, अर्को भनेको अहिले भन्दैन। हाम्रो माताजीहरू कहाँ त्यस्तो हुनुहुन्छ र? अब गएर फेरि खाना पनि पकाउने हो, पतिको सेवा गर्नुपर्छ। बाल हट र स्त्री हट, मलाई छड्के चाहियो चाहियो चाहियो, नभई हुँदैन। नयाँ साडी ल्याइदेऊ नत्र गोविन्दाय नमो नमः। अब भगवान सुत्नु भएको थियो। सोही समयमा एउटा सकट नाम गरेको राक्षस त्यहाँ आएका थिए। त्यसलाई पनि लात मारेर त्यो गाडालाई पल्टाइदिनु भएर सकट भञ्जनको वध भयो। बोलिए श्रीकृष्णचन्द्र भगवानको
जय हो।
यसै गरी कंसले अर्को राक्षसलाई पनि पठाए जसको नाम थियो तृणावर्त, जो भुमरी स्वरूपा भएर आएका थिए। भुमरीमा सबै चिज लिएर जाने, हेर्नुहोस्। र तिनी आए, तिनी आएर श्रीकृष्ण भगवानलाई पहिला लिएर बिस्तारै बिस्तारै माथि माथि लिएर जान थाले। आकाशमा लिएर गए, अत्यन्त माथि लिएर गए। त्यसपछि भगवानले आफ्नो स्वरूप बढाउनु भयो। हेर्नुहोस्, स्वरूप बढाउनु पर्यो भनेर आफ्नो भारलाई बढाउनु भयो, अत्यन्त गरुङ्गो बनाउन थाल्नुभयो। त्यसपछि उसले तृणाव्रतले सोच्न थाल्यो, मैले यो कालो ढुङ्गो त लिएर आएको छैन। भगवानले भन्नुहुन्छ, भक्तहरूले ढुङ्गामा मलाई देख्छन्, तैँले ममा ढुङ्गा देखिरहेको छस्। र अत्यन्त गरुङ्गो भइसकेपछि तृणावर्त पनि डाँडाङ्ग खसेर त्यसको पनि उद्धार भयो। आकाशबाट पुष्पवृष्टि भए, सबैले भगवान श्रीकृष्ण भगवानको जय जयकार मनाउन थाले। बोलिए श्रीकृष्णचन्द्र परमात्माको। समय बित्दै गयो बित्दै गयो। अब छोराको नाम राखिएको थिएन, छोराको नाम राख्नुपर्ने समय आयो। गर्ग ऋषि अब दुईटाको नाम राख्न भनेर आउनुभएको थियो। गर्ग ऋषि आउनुभयो, पहिला विचार गर्न मन लागेछ। हेर्नुहोस्, यशोदा र रोहिणीलाई विचार गर्न मन लाग्यो, यिनी कतिको जान्ने बुझ्ने कतिको छन्, कुन खाले पण्डित हुन्। बाउ पण्डित भएर विरासतमा पाएको पण्डित हुन् कि आफैले पढेका पण्डित हुन् कि? हाम्रो त समाज कस्तो भयो भन्दा अहिले हेर्नुहोस्, चन्दन लाउने, धोती लाउने, अनि हिँडेपछि पण्डित, पढेछ पढे छैन केही ख्याल गर्नुहुन्न। र हाम्रो समाजमा जस्तो जस्तो कर्महरू गर्दै आइयो, सोही कर्म गरेन भने त्योभन्दा भिन्न कसैले गर्यो भने त्यो दुष्ट। एउटा राजा रहेछन्, अनि एकजना व्यक्तिले थाहा पाए, हे राजा, तिमीले गर्नुपर्ने राजकाजमा गर्नुपर्ने कर्महरू त सबै गर्यौ, राज्यमा सबैलाई अत्यन्त माया गरिरहेका छौ, तर तिम्रो वस्त्र राजाले लाउनु जस्तो भएन, तिमीले ठ्याक्कै स्वर्गका राजाले जस्तो कर्म गरेका छौ, तस्मात् कारणात् तिमीले स्वर्गको राजाले लाउनु जस्तो वस्त्र लगाउनु पर्यो भनेर भनेछ।
कस्तो हुन्छ त स्वर्गका राजाले लगाउने वस्त्र भन्दा मैले जानेको छु स्वर्गका राजाले कस्तो वस्त्र लाउँछन्, मैले लिएर आउँछु भनेर भनेछन्। हुन्छ, त्यसो भए जति धन सम्पत्ति चाहिन्छ यो लिएर जाऊ भनेर पैसा दिएछन्। हेर्नुहोस्, तिनले लिएर गए। लिएर गएर कहिले लिएर आउँछ भन्दा 6 महिनापछि, फेरि 3 महिनापछि फर्केर आएछन्। स्वर्गमा पुनः भाडा पुगेन, फेरि चाहियो हिरा जबरात के के छ देऊ भनेर राजासँग मागेर लिएर गए। आज 6 महिना पूर्ण भयो। राजाका द्वारपाली मन्त्रीगणहरू उनको घर बाहिर गएर कुर्न थाले। ल, राजालाई लगाउने स्वर्गका वस्त्र कस्ता छन् त भन्दा उनले भित्र गए, सुर्केस खोलेर लिएर आए। सुर्केस खोलेर लिएर आएर राखे। आज राजमण्डलमा मन्त्रीहरू छन्, राजा छन्। उनले एउटा कुरा भनेछन्, हेर्नुहोस्, मैले यो स्वर्गका राजाले लगाउने वस्त्र लिएर आएको छु, यदि तिमी आफ्नै बाउको सन्तान हौ भने यो वस्त्र देख्छौ, अन्यथा यो वस्त्र देख्दैनौ भनिदिएछ। यदि तिमी आफ्नै बाउको सन्तान हौ भने यो वस्त्र देख्छौ, नत्र देख्दैनौ भनेर यसो सुर्केस खोले जस्तो गरे र यो कोट को कोले देख्यौ भनेर सोचेछन्। सोद्धाखेरि कसै त्यहाँ कोट पनि छैन, केही पनि छैन, कसैले देखेका छैनन्। सबैलाई आफ्नो बाउको सन्तान बन्नु त छ, नाजायज पुत्र बन्नु त छैन। एउटा मन्त्रीले भनेछन्, आहा कति राम्रो कोट हो, यस्तो कोट मैले जीवनमा अहिलेसम्म देखेको थिइनँ। अनि यो पाइन्ट को कोले देख्नुभयो? सबैले आहा कति राम्रो कति राम्रो भन्दै गए भन्दै गए। त्यसपछि औँठी को कोले देख्नुभयो? सबैले हामीले देख्यौँ प्रभु महाराज भन्न लागे। ल राजा यो वस्त्रमा हुनुहुन्छ, अब यो वस्त्रमा भएर भएन, राजाको वस्त्र परिवर्तन गराउनु पर्यो भनेर राजालाई नग्न बनाएछन्। हेर्नुहोस्, लौनुस् लगाउनु सर्ट भने केही छैन, राजा लगा जस्तो गर्छन्, लौनुस् पाइन्ट लगाउनुस्। आज राजालाई नग्न बनाइयो र ती व्यक्तिले भने राजा राजमण्डपमा मात्रै बसेर हुँदैन, दिग्भ्रमण गर्नुपर्छ, अब गाउँ जति डुल्नुपर्छ भनेर नाङ्गै गाउँ डुलाउन भनेर हिँडाले। हेर्नुहोस्, र बाहिर हल्ला खबर के फैलियो, राजाले आज स्वर्गका राजाले लगाउने वस्त्र लगाएका छन्, यदि आफ्नै बाउको सन्तान हो भने हामीले देख्छौँ, अन्यथा देख्दैनौँ। हामी त्यो राजा, त्यो व्यक्ति भनेको हामी हो वास्तवमा। हेर्नुहोस्, हामीलाई के छ, हाम्रा हजुरबा, जिजु हजुरबा, कुप्रे जीवाले जसो गर्नुभयो सोही अनुरूपले गर्नुपर्छ भन्ने छ। त्योभन्दा अलिकति भिन्न कसैले गर्यो भने के हो, यो त नास्तिक भयो, यो अधर्मी भयो, यो पापी भयो, विखण्डनकारी भयो। कतिपय कुराहरू छन्, कुरीतिहरू छन्, हेर्नुहोस्, तिनीहरूलाई बिस्तारै परिमार्जित गर्दै जानुपर्छ, तब मात्र सभ्य समाजको निर्माण हुन्छ। आजभन्दा पहिले गरेका सबै कर्महरू हामीले नबुझिकन पनि केही कर्महरू गर्छन्। एउटा कहानी छ, हजुरबाले जिजु हजुरबा मर्दा श्राद्ध गरे अरे, कारो बिरालो आएको रहेछ, ढोकाले थुनेर श्राद्ध गरे। अब छोराले सोधेनन्, कालो बिरालोले श्राद्ध गरेको देख्न साथ छोराले सोधेनन्। अनि बा मरे छोराले श्राद्ध गर्ने बेलामा नीति के भयो त अन्त, कालो बिरालोलाई श्राद्ध गर्दाखेरि ढोकाले ढाक्न पर्ने रहेछ भन्ने जस्तो बुझेर सात डाँडा पारी गएर कालो बिरालो खोजेर लिएर आएर श्राद्ध गर्थे अरे। हेर्नुहोस्, ढाकेर ढोकाले। कतिपय संस्कारहरू त्यस्ता छन् जसको कुनै अर्थ छैन। बोलिए श्रीमद्भागवत महापुराणको, वैद्यनाथ धामको। यसरी समय बित्दै गयो, समय बित्दै गयो। गर्गाचार्य मुनि कस्ता किसिमका मुनि हुन् त? यिनी वास्तवमै भगवानका भक्त हुन्, वास्तवमै गुरु हुन् कि होइनन्, विचार गर्नु पर्यो भनेर यशोदाले रोहिणीको पुत्र लिनुभयो र रोहिणीले यशोदाको पुत्र लिनुभयो। अनि यो बच्चाहरूको नाम के राख्ने, कसो राख्ने भनेर प्रश्न गर्नुभयो। गर्गजीले भन्नुहुन्छ, अयं हि रोहिणो पुत्रो रमयन् सुहृदो गुणै आख्यास्यते राम इति बलाधिक्य बलं विधु। यो रोहिणीको पुत्र हे यशोदा, जुन चाहिँ तिमीले काखमा लिएकी छौ यो रोहिणी पुत्र अत्यन्त राम्रो छन्, त्यही भएर यिनको नाम राम पनि रहन्छ र बलाधिक्यात बलम विधु, र धेरै बलवान भएको कारणले गर्दा बल पनि भनिन्छ र बोलाउँदा बलराम भनेर भनिन्छ। अनि अर्को यो सन्तानको नाम के राख्ने त भन्दा बहुनी सन्ति नामानि रूपाणि च सुतस्य ते गुण कर्माणि रूपाणि तान्यहं वदनो जना। यिनको नाम अनेक नाम छन्, हजारौं नाम छन्, विष्णु सहस्र, गोपाल सहस्र र वसुदेव पनि रहन्छ अहिले, कृष्ण पनि रहन्छ, कन्हैया पनि रहन्छ र यिनको नाम के रह्यो त कृष्ण भनेर कृष्ण नामाकरण भयो। कृष्णजी बढ्दै बढ्दै जानुभयो, बढ्दै बढ्दै जानुभयो र बालमा विभिन्न किसिमका लीलाहरू गर्नुभयो। लीला गर्दा गर्दै कस्ता कस्ता लीला गर्नुभयो। वत्सान मुञ्चन क्वचित समये क्रोश सञ्जातः च स्तेयं स्त्वावत्य दधिपय कल्पितै स्तेय योगै। आज गोपीहरू, ब्रजका गोपीहरू आएका छन् र यशोदा मातालाई भन्छन्, हे यशोदा, तिम्रो यो कान्हा कान्हा भनेर अत्यन्त माया गर्छौ, यसले हामीलाई अत्यन्त पीडा दिइरहेको छ, अत्यन्त सताएको छ। यशोदा माताले भन्नुहुन्छ, के गरेको छ? गोपीहरू भन्छन्, वत्सान मुञ्चन क्वचित समय, यसले बच्चाहरू खोलिदिने काम गर्छ, गाईका बाछाहरू खोल्ने काम गर्छ। यशोदा माता भन्नुहुन्छ, बाछा खोल्नु त राम्रो काम हो नि, तिमीहरूले खोल्दैनौ, सबै दुध दुहेर खान खोजेका छौ होला, यसले खोलिदिने काम गरेको छ। क्वचित समय, कुनै असमयको बेलामा जति बेला पाए त्यही बेला यसले खोलिदिने काम गर्दछ। अनि गाली गर न त, क्रोश सञ्जात हाँस, गाली गर्दाखेरि फेरि हाँसिदिन्छ। हेर्नुहोस्, कसैलाई गाली गर्यो त्यो मान्छे हाँसिदियो भने गाली गर्न मन लाग्छ, रिसाएर गजदम्म पर्यो भने पो गाली गर्न मन लाग्छ हामीलाई, तर यो हाँसिदिने काम गर्छ। अनि लौ खाऊ न त, तिमीलाई दही मही खान मन लागेको छ, दुध खान मन लागेको छ, लौ खाऊ भनेर दिँदा, हे गोपीहरू तिमीहरूले मलाई के सोध्छौ, मेरो घरमा 9 लाख गाई छन्, तिमीहरूले मलाई खान दिनुपर्छ। फेरि भन्छ र फेरि चोर्ने काम पनि गर्छ। अनि तैँले किन चोर्छस् त, तेरो घर जति पनि छ भन्दा, स्तेयम स्वाद अति दधिपय, चोरेको जुन दहीको माखनको स्वाद अत्यन्त मिठो हुन्छ र आफूले मात्रै खाँदैन, आफ्ना साथीहरूलाई खिलाउँछ, बाँदरहरूलाई खिलाउँछ। त्यति मात्रै गर्दैन, फेरि मर्कान भक्षण विभजति चेत नात्ति भाण्डम विनत्ति, खाएर सके त हुन्थ्यो नि, खाएर सकिसकेपछि फेरि जुन भाँडा छ त्यसलाई फोड्ने काम गर्छ। यता गोपीहरूले श्रीकृष्ण भगवानको त्यो स्वरूपको दर्शन पनि गरिरहेका छन् र यशोदालाई कुरा पनि लगाइरहेका छन्। र यस्तो यस्तो विभिन्न किसिमका बाललीलाहरू गर्नुभयो। र एकचोटि खेलिरहनु भएको थियो, खेलिरहेको बेलामा कृष्ण भगवानले माटो खानुभयो अनि गोप बालकाहरूले देखे र गएर सुनाइदिए, हे यशोदा माता, हजुरको पुत्रले माटो खाए। यशोदा माता दौडिँदै दौडिँदै आउनुभयो, लौरी लिएर भन्नुभयो, हे बाबु तैँले माटो खाइस् भन्दा श्रीकृष्ण भगवानले भन्नुहुन्छ, नहं भक्षितां सर्वे मिथ्या न विशंसिन यदि सतै तरी पश्चिमे मुखम।
हे माता मैले माटो खाएको छैन। यिनीहरू सबै झुट बोलिरहेका छन्। यदि हजुरलाई विश्वास छैन भने समक्षम पश्य मे मुखम, मेरो मुखमा हेर्नुहोस् न भनेर भगवान्ले आ गर्नुभएको थियो। अत्यन्त विचित्र दिव्य ब्रह्माण्डको दर्शन पाउनुभयो। सम्पूर्ण खगोल, तारामण्डलहरू, नक्षत्रहरू, ग्रहहरू सबै दर्शन गर्नुभयो। त्यो दर्शन गर्दा गर्दै पृथ्वीको दर्शन गर्नुभयो। आफ्नो मुखभित्र पृथ्वीको दर्शन गरिसकेपछि फेरि गोकुलको दर्शन गर्नुभयो र सोही यशोदा माता छडी लिएर बसेको श्रीकृष्ण भगवान्ले आ गरेको पनि दर्शन गर्नुभयो। यशोदा माताले प्रणाम गर्न थाल्नुभयो, हे भगवान हजुर यो विश्व ब्रह्माण्डमा व्याप्त हुनुहुन्छ भनेर यस्तो अब उहाँले प्रणाम गर्दै हुनुहुन्थ्यो। भगवान्ले सोच्नुभयो यदि मैले मेरो असली रूपको दर्शन मातालाई गराइदिएँ भने माताको प्रेम मैले पाउन सक्दिनँ भनेर वैष्णवी मायाद्वारा त्यसलाई छर्लङ्ग गराउनु भयो। माताले फेरि ए बाबु मैले सपना देखेँ के देखेँ, तेरो मुखमा त अत्यन्त दिव्य विश्व ब्रह्माण्डको दर्शन गर्ने। फेरि श्रीकृष्ण भगवान्ले आ गर्नुभयो, अब त केही पनि देखिँदैन। हेर्नुहोस्, श्रीकृष्ण भगवानको लीला अपरम्पार छ। त्यसपछि एकचोटि के भयो भन्दा दही मन्थन गरिरहनु भएको थियो। सोही समयमा भगवान अत्यन्त चल्नुभयो। चलेको बेलामा बाबु नचल नचल भनेर सम्झाउनु भयो। भगवान्ले मान्दै मान्नु भएन, आफ्नो भाँडाहरू फोडिदिने यताउति गर्नुभएको थियो। त्यसपछि यिनलाई मैले बाँधिदिन्छु भनेर डोरी लिएर आएर बाँध्न थाल्नुभयो। जति बाँध्नुहुन्छ उखलमा 2 अङ्गुल कम हुने रहेछ डोरी। घरमा भएका दाम्ला साम्ला सबै सकियो, त्यही पनि 2 अङ्गुल कम हुन्छ होइन। के हुँदैछ यस्तो भनिसकेपछि माताको अत्यन्त धेरै परिश्रमबाट भगवान प्रसन्न हुनुभयो र ल माता बाँध्नुहोस् भनेर बाँध्न दिनुभयो। बाँध्न दिनुभयो, भगवान आफू बाँधिदिनु भयो। सोही समयमा दाम भनेको दाम्लो र उदर भनेको पेट, दाम्लोले उदरमा पेटमा बाँधिएको भएर भगवानको नाम दामोदर भयो। दामोदर भगवानको जय जयकार भयो। बोलिए दामोदर भगवानको समय बित्दै गयो, समय बित्दै गयो।
जय।
सोही समयमा अघिल्तिर दुईवटा रुख थिए, ती रुखहरू त्यो ढालिदिनु भयो। ढालिसकेपछि त्यहाँबाट दुईटा व्यक्तिहरू निस्के, नलकुबर र मणिग्रीव। अनि तिमीहरू को हो भनेर भगवान्ले प्रश्न गर्नुभयो। हामीहरू कुबेरका सन्तानहरू हौँ। हामी एकचोटि घुम्दै घुम्दै गएका थियौँ, हामीलाई अत्यन्त उन्मत्त भयो। हामी धनी थियौँ, पैसाले हामीलाई अत्यन्त उन्मत्त आयो, हामीलाई धनको घमण्ड आयो। शास्त्रमा भनिएको छ अधमा धनमिच्छन्ति, अधमहरूलाई धन पाएपछि केही पनि चाहिँदैन, यो संसारमा सबैभन्दा ठुलो धन हो भन्ने जस्तो किसिमले हामीलाई धनभन्दा ठुलो केही पनि छैन भन्ने भान भयो। त्यही भएर हामी आज नारदका श्राप पाएका नलकुबरको पनि भगवान्ले उद्धार गरिदिनु भयो। अब सोच्न थाले नन्द बाबाले, यो गोकुलमा बस्दाखेरि अत्यन्त भयङ्कर पीडाहरू भएको छ, पुतना आएका छन्, तृणावर्तहरू सताइरहेका छन्, हामी बस्नुको कुनै काम छैन। त्यही भएर अब यो ठाउँ छोडेर कहाँ जाने त, अब कहाँ जाने त भन्दा वृन्दावन जानुपर्छ। अब वृन्दावन जाने हुन्छ, वृन्दावन जानुपर्छ भनेर सबै परिवारहरू मिलेर अब हाम्रो गाईहरू छन् उनीहरूलाई नि खाना सागसब्जी सबै पाइने ठाउँ अत्यन्त पवित्र भूमि भनेको वृन्दावन हो, वृन्दावनमा जानुपर्छ भनेर वृन्दावन जानुभयो। वृन्दावनमा जाँदाखेरि वत्सक भनेको बाछो बनेर एउटा राक्षस आयो, त्यसलाई पनि कंसले पठाएका थिए। ती आए, भगवान्ले च्याप्प त्यसको पुच्छर समाउनु भयो र रिगाएर त्यसको पनि अन्त्येष्टि गरिदिनु भयो। त्यसपछि घुम्दै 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 जानुभएको थियो। अघासुर नाम गरेको दैत्यको पनि वध गरिदिनु भयो। त्यसै गरी आज ब्रह्माजीले माथिबाट हेरिरहनु भएको छ। यो श्रीकृष्ण परब्रह्म परमात्मा भनेर भनिन्छ। ती ग्वालावाला श्रीदामादेखि लिएर हरेक व्यक्तिहरूको जुठो पनि खाएको छ। जुठो कतिसम्मको जुठो खाने अरे भन्दा माखन मुखमा रहेको छ, त्यो माखन मुखभित्रको झिकेर त्यो पनि खाइदिने। हेर्नुहोस्, साथीको त्यतिसम्म जुठो खाएको छ। यस्तो व्यक्ति पनि परब्रह्म परमात्मा हुन सक्छ र? यो परब्रह्म परमात्मा होइन क्या हो? विचार गर्नु पर्यो भनेर ब्रह्माजीले ग्वालावाला सहित ती गाईहरू सबै लिएर ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गएर सोच विचार गर्नु बस्नुभयो। यता भगवान् श्रीकृष्णले छुट्टै सृष्टि गर्नुभयो। फेरि त्यस्तै ग्वाला, त्यस्तै गाई, त्यस्तै बाछा सबैको सृष्टि गर्नुभयो, घर लिएर आएर राख्नुभयो। अब वृन्दावनमा सबै कृष्णमय भएको छ। गाईले आफ्ना बाछाहरूलाई पनि पहिलेभन्दा बढी प्रेम गर्न थालेका छन्। र एक वर्षसम्म भगवान आउनु भएन। अब विचार गर्नु पर्यो के भएको छ, भगवान किन आउनु भएको छैन भनेर ब्रह्माजीले विचार गर्नुभयो। ब्रह्माजी आउनुभयो र यसो आएको त सोही ग्वालवालहरू, सोही गाईका बाछाहरू, गाईहरू सबै देख्नुहुन्छ। भगवान अत्यन्त भ्रमित हुनुभयो र भगवानले प्रार्थना गर्नुभयो ब्रह्माजीले, हे भगवान, हजुर सच्चिदानन्द स्वरूप हुनुहुन्छ, हजुर सत्वगुणी पनि हुनुहुन्छ, तमोगुणी पनि हुनुहुन्छ, रजोगुणी पनि हुनुहुन्छ, परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। हजुरको स्वरूपको बारेमा बुझ्दा बुझ्दै पनि हजुरलाई हृदय त चिन्न नसक्नु मेरो गल्ती हो। यो विश्व ब्रह्माण्डलाई हजुरले आफ्नो गर्भमा राख्नु भएको छ। सोही गर्भको एउटा ब्रह्माण्डको ब्रह्मा म हुँ। जसरी एउटा आमाको गर्भमा भएको बच्चाले आमाको पेटमा लात मार्छ, त्यसै गरी मैले पनि लात मारे, मैले गल्ती गरेँ, मलाई माफ दिनुहोला, म हजुरको शरणमा छु भनेर ब्रह्माजीको शङ्का पनि निवारण भयो। ब्रह्माजीले स्तुति गर्नुभयो। त्यसपछि धेनुकासुरको वध गर्नुभयो र वृन्दावनमा कालिय नाम गरेको एउटा नाग थियो। हेर्नुहोस्, त्यो यमुना नदीको पानी अत्यन्त विषयुक्त बनाइएको थियो कालिय नागको प्रभावले गर्दा। हो त्यो कालिय नागको जब त्यो बसिरहेको थियो कालिय नाग, यमुना नदी माथिबाट उडेका पन्छीहरू पनि आफै खसेर मर्ने गर्दथे। ग्वालावालाहरूले पनि त्यहाँ नजिक जाँदा सबै ढल्न थाले। सबैले भने, हे श्रीकृष्ण, हे श्रीकृष्ण, तिमी सर्वोपरि छौ, तिम्रो कृपाले गर्दा यो यमुना नदीको पानी पिउन योग्य बनाइदेऊ। सबैले सोच्न थाले, सबैले सोचे, सबैले स्तुति गरे। स्तुति गरिसकेपछि भगवान जानुभयो। भगवान गएर त्यो कालिय नागको शिरमा ताण्डव नृत्य गर्नुभयो, नाच्नुभयो। अब मर्न आँटेको थियो। नागका पत्नीहरूले स्तुति गरे, हे परब्रह्म परमात्मा, हजुरको कृपाले गर्दा यो विश्व ब्रह्माण्डमा भएका सम्पूर्ण व्यक्तित्वहरू चल्ने हजुरको कृपाले गर्दा, यसमा यो किसिमको अभिमान पनि बुद्धिबाट भएको, त्यही भएर हजुरले कृपा गरिस्यो भन्नुभयो। र भगवानले भन्नुभयो, यमुना छोडेर अन्तै सरोवरतिर जाऊ, मलाई गरुडले देखे पनि गरुडले तत्क्षण खाइदिने कार्य गर्दछन्, त्यही भएर म अन्त जान सक्दिनँ प्रभु भनेर कालिय नागले भने, मेरो चरणको चिन्ह तिम्रो शिरमा रहेको छ, संसारको कुनै पनि ठाउँमा गएर तिमीलाई गरुडले कुनै किसिमको पीडा दिनेवाला छैनन् भन्नुभयो र कालियको पनि उद्धार गरिदिनु भयो। केही समयमा त्यहाँ अग्नि लागेको थियो। भगवान्ले सबैलाई आँखा चिम्म गर हो भनेर बाल बेलामा नै दावाग्निको पान गर्नुभयो र सम्पूर्ण ब्रजवासीहरूको रक्षा गर्नुभयो। यसै गरी यसै गरी समय बित्दै गयो, समय बित्दै गयो। एकचोटिको समयमा के भयो त भन्दा सबै मिलेर हिन बाबु, अब हामी मिलेर यो संसारमा कार्य कसले गर्छ भन्दा सबैभन्दा बढी राम्रो कार्य गर्ने भनेको पानी पार्ने कार्य भनेको इन्द्र भगवानले गर्नुहुन्छ। इन्द्र भगवानको यज्ञ गर्नुपर्छ भनेर नन्द बाबाले भन्नुभयो। होइन, हामीले खाना खाने बेलामा यही गोवर्धन पर्वतको फलफुल खाने, पानी त्यहीँको पिउने, गाई बाछा त्यहीँ चराउने, गाई बाछा चराइसकेपछि त्यो घाँसबाट उत्पत्ति भएको दुध त्यहीँको सेवन गर्ने र पूजा इन्द्रको किन गर्ने? इन्द्रको पूजा गरिँदैन। आजदेखि हामीले कसको पूजा गरिन्छ? गोवर्धनको। अझै पनि गोवर्धनको पूजा गर्ने चलन छ नि तिहारमा, हो कि होइन? गोवर्धन पर्वतको। र पूजा गर्न थाल्नुभयो, पूजा गर्नुभयो अत्यन्त ओ भन्दै गोवर्धन पहाडलाई सहस्र श्रीरेखा पुरुष सत्राक्ष सहस्रपात सभूमिगौ सर्वत छिरुत्वा तेत्तिष्ठ दशाङ्गुलम पादयो पाद्यम हस्ते अर्घ्यम मुखे आचमनीयम सुसर्वाङ्गे स्नानीयम भन्दै अनेक विधि विधानबाट पञ्चामृत दुध दही घिउ मह चिनी अत्यन्त दिव्य स्वरूपमा पूजा गराइरहनु भएको थियो। इन्द्र भगवानले सोच्न थाल्नुभयो, होइन, यी ब्रजवासीहरूले मेरो पूजा किन गरिरहेका छैनन्? मेरो पूजा त गर्नुपर्ने हो, यिनीहरूले मेरो पूजा गरेका छैनन्। त्यही भएर यसो हेर्नु पर्यो भनेको त गोवर्धन पर्वतको पूजा गरिरहेका छन्, यिनीहरूलाई म को हुँ मैले चिनाउँछु भनेर अभिमान आयो। हेर्नुहोस्, संसारमा सबैभन्दा ठुलो पतनको कारण भनेको अभिमान हो। व्यक्तिलाई सबैभन्दा तल गिराउने कुनै चिज छ भने त्यो भनेको अभिमान हो। अभिमानको कारणले गर्दा मान्छे तलतिर गिर्ने काम गर्छ। र आज पानी पारिदिन्छु भनेर अत्यन्त ठुलो घनघोर वर्षा पारिदिए इन्द्रले। हेर्नुहोस्, भगवानले गोवर्धनलाई आफ्नो कान्छी औँलामा धारण गर्नुभयो। कान्छी औँलामा धारण गरेर, कान्छी औँलामा धारण गर्नुभयो। कान्छी औँला धारण गरेर 7 दिन 7 रातसम्म भगवानले कान्छी औँलामा गोवर्धन पर्वतलाई धारण गरेर राख्नुभयो। 7 दिन 7 रात भइसकेपछि इन्द्रको त्यो शक्ति पनि नष्ट भयो। मैले धेरै सोच्न थालेछु, परब्रह्म परमात्मा जसको कृपाले गर्दा मैले आसन प्राप्ति गरेको हुँ, म एकचोटि ब्रजमा जान्छु भनेर इन्द्र ब्रजमा आए र भगवानको प्रार्थना गर्न थाले। भगवानको प्रार्थनाबाट भगवानले प्रसन्न हुनुभयो। हे इन्द्र, के चाहन्छौ भन्दा, हे भगवान, सदैव सच्चिदानन्द परमात्माको सेवा गरिराख्न पाइरहँ भनेर इन्द्रले भने। र भगवानले तिमीले जस्तो चाहन्छौ त्यस्तै हुन्छ भनेर भन्नुभयो। र रसनाम लीला इति रासलीला भन्छ, रसहरूको लीला भगवानले 29 अध्यायदेखि 5 अध्यायमा गर्नुभएको छ। र यसमा एकचोटि के भयो भन्दा सबै गोपीहरूसँग भगवान अनेक रूप धारण गरेर नाचिरहनु भएको थियो। सोही समयमा सम्पूर्ण गोपीहरूलाई भान आयो, यो विश्व ब्रह्माण्ड चलाउने जो परब्रह्म परमात्मा छ त्यो हाम्रो कठपुतली भएर बस्यो, नाच भने नाचिरहेको छ, गा भने गाइरहेको छ, यो कस्तो किसिमको परमात्मा भनेर भान आयो। अनि भान आउन साथ भगवान तत्क्षण विलिप्त हुनुभयो र गोपीहरूले रुँदै रुँदै गोपी गीत गाएका छन्। जयति ते धिकं जन्मना
व्रज श्रयति इन्दिरा ससुदत्र
दृश्यता
श्रयति विचिन्वते।
शरदुदासये
सत श्रयति
जोदरा श्री सुरतनाथ ते शुल्कदासिका वरद निघ्नतो नेह के वद।
हे जयति ते धिकम, हे ब्रह्मा, हे परब्रह्म परमात्मा, हजुरको कृपाले गर्दा लक्ष्मी माता पनि वैकुण्ठमा बसेकी छैनन्।
जय।
लक्ष्मी माता पनि वृन्दावनमा आएर विचरण गरिरहेका छन्। हजुरको कृपाले गर्दाखेरि यो संसारमा कतै अन्धकार भएको छैन, सबको हृदय पुलकित भएको छ, सबै खुसी भएका छन्। त्यस्ता परब्रह्म परमात्मा हामीलाई छोडेर अहिले हजुर कता जानुभयो? जसरी यो संसारमा अज्ञान अन्धकारले छोएर व्यक्तिहरूले नराम्रो कर्म गर्न सक्छन्, अभिमान आउन सक्छ, त्यसै गरी हामीलाई पनि कुनै किसिमको अभिमान आयो होला। हे प्राण वल्लभ, हामीलाई छोडेर कता जाँदै हुनुहुन्छ? त्रुटि युगार्यते त्वाम पश्यता, यो आँखा झिम्काउनुलाई भन्छ त्रुटि। हेर्नुहोस्, आँखा एकचोटि झिम्काउँदाखेरि जति समय लाग्छ त्यसको 3 भागको 1 भाग मात्रै पनि हे प्राण वल्लभ हजुर हामीभन्दा अन्त जानुभयो भने हामीलाई युगौँ युग गए जस्तो अनुमान हुन्छ। हे प्रभु परमात्मा, तपा कता जाँदै हुनुहुन्छ? तपाईँका ती चरण कमलहरू कतै काँडाले बिच्न सक्छन्। हाम्रो शरीरको सबैभन्दा कोमल अङ्गमा हजुरले टेकेर अगाडि जानुहोस् भनेर गोपीहरूले अत्यन्त रोइरहेका थिए। सोही समयमा भगवान प्रकट हुनुभयो र अत्यन्त दिव्य लीलाको विशेष झाँकी दर्शन गराउनुभयो। र केही समयपछि शुकदेवजी स्वामी भन्नुहुन्छ, एकचोटि सबै व्यक्तिहरू हिँडिरहेका थिए, एउटा अजिङ्गर थियो। अजिङ्गरले उसलाई निल्न भनेर, नन्द बाबालाई निल्न भनेर आएको थियो। भगवान्ले त्यसलाई छोइदिनु भयो। तक्षण त्यो अजिङ्गरबाट विद्याधर नाम गरेको, सुदर्शन नाम गरेको एउटा विद्याधर भयो। तिमी को हो भनेर प्रश्न गर्नुभयो। म विद्याधर हुँ, मेरो नाम सुदर्शन हो। मलाई एउटा घमण्ड आएको थियो। कस्तो किसिमको घमण्ड त भन्दा, मलाई मेरो रूपको घमण्ड, यो संसारमा मभन्दा राम्रो कोही छैन, यो संसारमा सबैभन्दा राम्रो चिटिक्क बलेको मै हुँ भन्ने घमण्ड आएको थियो। सोही समयमा मलाई एकजना ऋषिले श्राप दिनुभयो र अजिङ्गर हुन परोस् भनेर श्राप दिनुभयो र म अत्यन्त रोएँ, कराएँ, हे ऋषिवर, छेडे रुष्ट्वा छेडे तुष्ट्वा रुष्ट्वा तुष्टा छेडे छेडे, हजुरको स्वभाव त एकैछिनमा खुसी हुने, एकैछिनमा रिसाउने हुन्छ। छोराले गल्ती गर्यो भन्दैमा, छोरीले गल्ती गर्यो भन्दैमा कुनै पिता माताले दण्ड गर्नुभएको छ र? हे ऋषि, मलाई कृपा गर्नुहोस् भन्दा, तिमी अहिले अभिमानका कारणले गर्दा यस्तो गरेका छौ, तर तिमीलाई योबाट अवश्यमेव मुक्ति हुनेछ। भगवान श्रीकृष्ण भगवानको चरण कमल जब प्राप्ति हुन्छ तब तिम्रो मुक्ति हुनेछ भनिसकेपछि भगवान श्रीकृष्णको कृपाले गर्दा त्यो अजिङ्गरको नि मुक्ति भएको छ। बोले श्रीकृष्ण चन्द्र भगवानको। यसै गरी एउटा अरिष्ट नाम गरेको असुर पनि आएको थियो, गोरुको रूप धारण गरे, त्यसलाई सिंहमा समातेर भगवानले त्यसको वध गर्नुभएको छ। यसै गरी केसी र व्योमासुर नाम गरेका दैत्यहरू पनि भगवानले वध गर्नुभयो। र एउटा मल्ल यज्ञ लगाउन आँट्यो कंसले, नारदजी जानुभयो र भन्नुभयो, हे कंस, तिमीले जुन अष्टम गर्भ अष्टम गर्भ भनेर सुनिरहेका छौ, त्यो अष्टम गर्भ जब यशोदाको गर्भबाट जन्मेकी योगमाया उडेर भनेकी थिए, तेरो अष्टम गर्भको उत्पत्ति भइसकेको छ। त्यही जसलाई यशोदाले राखिरहेकी छिन् त्यो कृष्णकाले नै तिम्रो अष्टम गर्भ, देवकीको अष्टम गर्भ जो तिम्रो मृत्युको कारण त्यही हो भन्ने थाहा पाइसकेपछि यताबाट अक्रूरजीको कृपाद्वारा अक्रूरजीलाई बोलाएर, हे अक्रूरजी गएर उसलाई बोलाउनु पर्यो, मैले उसको वध गर्नेछु भनेर भनेका थिए। अक्रूरजी जानुभयो। अक्रूरजी गएर भन्नुभयो, हे श्रीकृष्ण भगवान, हे बलरामजी, हजुरहरू जानु पर्यो भन्दा आज वृन्दावनमा अत्यन्त पीडा छाइरहेको छ, गोपीहरू रुन थालेका छन्। हे श्रीकृष्ण तिमी नजाऊ, हे प्राणवल्लभ, हामीलाई छोडेर मथुरा किन जान्छौ र भन्दा म एक दुई दिनको दिन मात्रै जाने हो। हे गोपीहरू तिमीहरू नआत्तियो, आत्तिनु पर्दैन, डराउनु पर्दैन, भगवान्ले सम्झाउनु भएको छ। र तिनीहरू भन्छन् हजुरसँग एक क्षण हजुरलाई देख्न नपाउँदा त हामीलाई अत्यन्त पीडा हुन्छ, हजुरले के भन्नुहुन्छ, हजुरले अझ एक दुई दिन भन्नुहुन्छ, यो त हामीलाई युग युग हजुरबाट पारी तर्नु जस्तो भनेर भनेका छन्। र यसरी अक्रूरजी जानुभयो र लिएर आउँदै हुनुहुन्थ्यो। लिएर आउँदाखेरि रथमा लिएर आउँदा एकचोटि म स्नान गर्न जान्छु भनेर अक्रूरजी स्नान गर्न जानुभयो। स्नान गर्न जाँदाखेरि तलाउमा जब स्नान गर्नुभएको थियो सोही समयमा श्रीकृष्ण भगवानलाई र बलरामजीलाई तलाउभित्र पनि देख्नुहुन्छ, अनि फेरि यसो बाहिर हेर्नुहुन्छ, बाहिर पनि देख्नुहुन्छ, फेरि तलाउभित्र हेर्नुहुन्छ, तलाउभित्र पनि देख्नुहुन्छ, बाहिर हेर्नुहुन्छ, बाहिर पनि देख्नुहुन्छ। यस्ता किसिमबाट अक्रूरजीले भगवान श्रीकृष्णलाई भित्र र बाहिर देखेपछि प्रार्थना गर्नुभयो, हे सच्चिदानन्द परमात्मा, हजुरको स्वरूपको वर्णन गर्न हजार जिब्रा भएका शेषनागले त सक्दैनन्, ब्रह्माजी, इन्द्राजी, स्वयं भोलेनाथले हजुरको बारेमा वर्णन गर्न सक्दैनन्, म जस्तो एउटा सामान्य मनुष्यले के नै वर्णन गर्न सक्छु र हजुरलाई प्रणाम छ भनेर अत्यन्त अक्रूरजीले दिव्य स्तुति गर्नुभयो भन्नेसम्म कथा 40 अध्यायबाट। बोले श्रीमद्भागवत महापुराणको। र अक्रूरजीले भन्नुहुन्छ, कहिले पनि हामीले रामको नाम भुल्नु हुँदैन र काम गर्दा पनि रामको नाम भुल्नु हुँदैन।